हेलो साथीहरू नमस्कार। यो Redmi 9A mobile हो। यसको चाहिँ डिस्प्ले क्र्याक भएको छ। यो चाहिँ हाम्रो डिस्प्ले खराब छ यसको। यसमा चाहिँ हामी नयाँ डिस्प्ले हाल्नेछौँ र यसको डिस्प्ले चाहिँ कसरी चेन्ज गर्ने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। सर्वप्रथम हामीले यसको यो सिम ट्रेलाई निकाल्नेछौँ। यसको मैले सिम ट्रेलाई झिकेँ। सिम ट्रेलाई झिकिसकेपछि फेरि हामीले यसको यो ब्याक कभरलाई खोल्नेछौँ। यसलाई चाहिँ खोल्नुको लागि हामीले यताबाट हल्का यसरी पेचकस, ओपनर, चिम्टी केही पनि हालेर यसको जुन कभर छ यसलाई यसरी निकाल्नु पर्ने हुन्छ र म अब यसलाई नङको सहायताले चाहिँ खोल्न गइरहेको छु र यसलाई चिम्टी, पेचकस, ओपनर केहीको सहायताले पनि खोल्न सकिन्छ। र अब मैले यो ब्याक कभरलाई खोल्न गइरहेको छु। ल हेर्नुहोस्, यसको चाहिँ मैले कभर झिकेँ र अब यसको हामी स्क्रु खोल्नेछौँ। यसको हामीले सबै स्क्रुहरू एक एक गरेर खोलिसकेपछि फेरि हामी अगाडिबाट यसको प्यानललाई पनि निकाल्नु पर्नेछ। यसको सबै स्क्रुहरू हामीले खोलिसक्यौँ र अब यसको हामीले माथिबाट यो कभरलाई हटाउँदैछौँ। एउटा स्क्रु यहाँ पनि छ हाम्रो, यो स्क्रुलाई पनि खोल्दैछौँ र यो स्क्रु पनि खुलिसक्यो र हामीले यसको कभरलाई झिक्यौँ। र अब हामी चाहिँ यो चाहिँ हाम्रो यसको यो प्यानलको पत्ता हो, यसको कनेक्टरलाई चाहिँ हामी झिक्न गइरहेका छौँ। यसको पत्तालाई पनि हामीले झिक्यौँ र यसपछि हामीले यो प्यानललाई चाहिँ हिट गरेर हामीले निकाल्नु पर्ने हुन्छ र म अब यसलाई हिट गर्न गइरहेको छु। हामी हट गनले यसलाई हिट गर्नुपर्ने हुन्छ।
यो कुरा बनाउने हो तपाईँले?
यसलाई फेरि हामीले जुन यो पेपर हुन्छ प्लास्टिक पेपर, यसले चाहिँ बिस्तारै यसलाई उठाउनु पर्ने हुन्छ र यसको यो निस्क्यो र यो हामीले यो तलपट्टिको जुन यो चार्जिङ पिसिबी माथिको कभर छ यसलाई पनि खोल्नु पर्ने हुन्छ। र यसको हामीले यो कभरलाई झिक्यौँ र यसपछि चाहिँ हामीले यो यसको जुन डिस्प्ले छ यो डिस्प्लेको चार्जिङ पिसिबीमा लागेको पत्ता छ यसलाई पनि झिक्यौँ र अब हामी यो डिस्प्लेलाई बाहिर झिक्नेछौँ। ल हेर्नुहोस्, यो हामीले डिस्प्लेलाई बाहिर झिकिसक्यौँ र अब यो डिस्प्ले जुन हाम्रो यो खराब भएको डिस्प्ले छ यसमा चाहिँ हामी नयाँ डिस्प्ले हाल्नेछौँ। र अब हामीले यसको जुन बिट छ यो बिटलाई चाहिँ पहिला सफा गर्नेछौँ र सफा गरिसकेपछि फेरि हामी यसमा नयाँ डिस्प्ले लगाउनेछौँ। यसरी चाहिँ यसको यो बिटलाई हामीले सफा गर्नुपर्ने हुन्छ। र अब हामी चाहिँ यसमा यो नयाँ डिस्प्ले लगाउनेछौँ। यो नयाँ डिस्प्ले हामी लगाउनुभन्दा अगाडि चाहिँ पहिला हामी यसलाई चेक गर्नेछौँ। हामी माथिबाट नै यसलाई चेक गर्नेछौँ पहिला। यो चाहिँ मैले मोबाइलको यो डिस्प्लेको कनेक्टरलाई मेन पिसिबीमा लगाएँ र यसपछि मैले यो ब्याट्रीको कनेक्सन लगाएँ, ब्याट्रीको कनेक्टर लगाएँ र यसपछि चाहिँ मैले यसलाई अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, यहाँ चाहिँ यो रेडमी लेखेर आइरहेको छ। यो चाहिँ हाम्रो अन हुन गइरहेको छ। हाम्रो यो डिस्प्ले अन हुनुको लागि रन भइरहेको छ र यो अन भयो। र अब हामी यसलाई एकपल्ट चलाएर हेर्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो डिस्प्ले चलिरहेको छ। यो डिस्प्लेले हाम्रो काम गरिरहेको छ र म अब यो डिस्प्लेलाई लगाउने छु। र अब मैले यसको यो ब्याट्रीको कनेक्टरलाई झिक्दैछु र यो डिस्प्लेको कनेक्टरलाई पनि झिक्दैछु। र अब हामी यो डिस्प्लेलाई अगाडिबाट हाम्रो ग्लु लगाएर यसपछि हामी यसलाई चिप्काउनेछौँ। र अब हामी यो डिस्प्लेको जुन यो यहाँ स्टिकर लागेको छ यो स्टिकरलाई झिक्दैछौँ। यसपछि यो लागेको स्टिकरलाई पनि हामी झिक्दैछौँ। र यसपछि चाहिँ हामीले यो चाहिँ हाम्रो स्टिकरलाई यसरी लगाएर चिप्काउनेछौँ। र अब हामी यसको चारैतिर हामी ग्लु लगाएर त्यसपछि हामी यो डिस्प्लेलाई लगाउनेछौँ। अब म यसमा ग्लु लगाउन गइरहेको छु। हामीले यो ग्लुलाई बिस्तारै यसको जुन बिट छ यो बिटमा लगाउनु पर्ने हुन्छ।
यसमा ग्लु लगाइसक्यौँ र अब चाहिँ हामी यो डिस्प्लेलाई बसाउनेछौँ। यसमा यो हाम्रो भित्रपट्टिबाट लेन्समा लगाएको यो स्टिकरलाई निकाल्यौँ र यसपछि हामी चाहिँ जुन डिस्प्लेको पत्ता छ यो पत्तालाई चाहिँ हामी यहाँबाट भित्र छिराउनेछौँ र यसपछि हामी यसलाई यसरी चाहिँ बसाउनेछौँ र फेरि यसलाई यसरी चाहिँ चारैतिरबाट यसरी बसालेर च्याप्नेछौँ। ल हेर्नुहोस्, र अब हामी यसमा रबरले ब्यान्ड गर्नेछौँ। यसलाई हामीले अहिले रबर लगाइसक्यौँ र यसपछि हामी यसलाई करिब आधा घन्टाको लागि सुक्नको लागि छोड्नेछौँ र सुकिसकेपछि फेरि हामी यसलाई फिटिङ गर्नेछौँ। हामीले यो सुकाउन छोडेको आधा घन्टा भइसक्यो। अब हामी चाहिँ यसको रबरलाई निकाल्दैछौँ। अब चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ। यो हामी चार्जिङ पिसिबी माथिको कनेक्टर लगायौँ र अब हामी यो डिस्प्लेको पत्ताको कनेक्टर चाहिँ हामी अब मेन पिसिबीमा लगाउनेछौँ र पहिला चाहिँ हामी यो पिसिबीलाई राम्ररी बसाउनेछौँ। हामीले यो मेन पिसिबीलाई बसायौँ र यसको एन्टिनाको जुन वायर छ यसलाई पनि बसायौँ र अब चाहिँ हामी क्यामेरा चाहिँ राम्ररी बसेको छैन। ल हेर्नुहोस्, क्यामेरालाई पनि बसायौँ र यसपछि चाहिँ हामी यसमाथि यो डिस्प्लेको कनेक्टरलाई बसाउनेछौँ, पत्ताको कनेक्टरलाई बसाउनेछौँ। र यसपछि हामी यो ब्याट्रीको कनेक्टरलाई बसायौँ। र अब हामी यसको माथिबाट यो पिसिबी माथिको कभरलाई बसाउनेछौँ। अब हामी यसमा स्क्रु कस्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले सबै स्क्रुहरूलाई एक एक गरेर कस्दै जाने र कसिसकेपछि फेरि हामी चाहिँ यसमा यो तलपट्टिबाट जुन यो हाम्रो जुन यो चार्जिङ पिसिबी माथिको कभर छ, यसमा स्पिकर पनि हुन्छ, यसलाई चाहिँ हामी फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले अब हामी यसलाई फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ यसरी लगाउने र यसपछि हामी यसमा र अब हामी यसको यो चार्जिङ पिसिबी माथिको स्क्रुलाई कस्न गइरहेका छौँ। यसको स्क्रुहरू कसिसक्यौँ र एउटा स्क्रु चाहिँ हाम्रो यहाँको बाँकी थियो, यसलाई पनि कस्यौँ र अब हामी यसको यो ब्याक कभरलाई लगाउनेछौँ। यसको हामीले यो ब्याक कभरलाई लगायौँ। यसको ब्याक प्यानललाई बसाइसकेपछि हामी यसमा यो सिम ट्रेलाई पनि हाल्दैछौँ। सिम ट्रेलाई हाल्यौँ र अब म यसलाई स्विच अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ रेडमी लेखेर आइसकेको छ। ल हेर्नुहोस्, अब चाहिँ यो अन हुनको लागि रन भइरहेको छ। र चाहिँ हाम्रो यो ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मोबाइल अन भइसकेको छ र यसले चाहिँ हाम्रो एप्सहरूले स्मुथली काम गरिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।